कोरिलेसन रिग्रेसन पढ्दैछौँ र कार्ल पियर्सन हामी सकेका छौँ। यो ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट पढ्दैछौँ। यो अलिकति बुझ्ने प्रयास गरौँ होला, बुझिन्छ। यो अलि ठ्याक्क बिचमा हामी फँसेका छौँ, नआत्तिनु होला। ल, छुटेको पोर्सन म कभर गर्छु, भिडियो पनि छ। अब रेकर्डिङ मैले हालिदिएँ। के भन्नुभएको भन्नुहोस् त? क्वेसन मैले फेरि यहाँ देखाइदिइरहेको छु। यो क्वेसन तपाईँ कहाँ छ? यही क्वेसन गर्दैछौँ हामी है त। ल, इन्टर्नल लोन र फरेन लोन बिचको कोरिलेसन कोएफिसिएन्ट निकाल्नु छ ऱ्याङ्क कोरिलेसनबाट, स्पियरम्यान ऱ्याङ्क कोरिलेसनबाट निकाल्दैछौँ। स्पियरम्यान ऱ्याङ्क कोरिलेसनबाट यसैको फरेन लोन र इन्टर्नल लोनवाला डाटा दिएको छ, इयर दिएको छ, इयरको खासै काम छैन, ठिक छ। यो पहिला स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकालौँ अनि त्यसपछि इन्टरप्रिटेसन गर्ने। यो क्वेसनलाई स्क्रिनसट लिइहाल्नुहोस्, लिनुहुन्छ भने। मैले यो ग्रुपमा पनि अस्ति हालिदिएको थिएँ, फेरि पनि म हालिदिँदैछु। यो तपाईँ राख्नुहोस् ग्रुपमा।
सर, यो ग्रुपमा मलाई एड गरिदिनु नि सर यसो।
यसैलाई मैले सल्भ गरेँ। एकैछिन राख्नुहोस्। ल, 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 यहाँ तपाईँहरूलाई ग्रुपको लिङ्क दिएको छु मैले। यो जो लिङ्कमा, यो लिङ्क क्लिक गर्नुहोस्, ग्रुपमा गइहाल्नुहुन्छ, त्यही क्वेसन छ। ल, यो च्याट बक्समा मैले लिङ्क पठाइदिएको छु, हेर्नुहोस्। जो जो ग्रुपमा हुनुहुन्न ग्रुपमा गइहाल्नुहोस्। ल, अब जाउँ। अब यसलाई सल्भ कसरी गर्ने हो? ल, यो सल्भ गर्दाखेरि के गर्ने हो भने हामीले यहाँ सल्युसन लेख्ने, लेट गर्ने। एकै अब अलिकति म्युट गरिदिनुहोस् है, 5-7 मिनटको लागि म्युट गरेँ, त्यसपछि बोल्नु। फरेन लोन भनेको एक्स माने, इन्टर्नल लोनलाई वाइ माने। तपाईँलाई जसलाई एक्स जसलाई वाइ माने पनि केही फरक पर्दैन। त्यसपछि टेबल एक्स राखेको छु र एक्सको फरेन लोनको जति डाटा छ सबै यहाँ मैले हालिदिएको छु। त्यसै गरी इन्टर्नल लोन why जति वाइको डाटा छ सबै यहाँ राखिदिएको छु, ठिक छ। त्यसपछि के गरेको छु भने यहाँ अब ऱ्याङ्क निकाल्नु पर्यो। डाटा दिएको छ, ऱ्याङ्क दिएको छैन। अब डाटा दिएको छ भने यिनीहरूको ऱ्याङ्क निकाल्नु पर्यो। अब ऱ्याङ्क कसरी निकाल्ने भने इन्क्रिजिङ अर्डरमा अथवा डिक्रिजिङ अर्डरमा, बढ्दो क्रममा अथवा घट्दो क्रममा। त मैले यहाँ कसरी गरेको छु भने बढ्दो क्रममा गरेको छु, इन्क्रिजिङ अर्डरमा ऱ्याङ्किङ गरेको छु। भनेको सबैभन्दा सानोलाई 1, त्योभन्दा ठुलोलाई 2, त्योभन्दा ठुलोलाई 3, त्योभन्दा ठुलोलाई 4, यसरी ऱ्याङ्किङ मैले गर्दै गएको छु यो एक्समा र त्यसै गरी वाइमा गरेको छु। भनेपछि यहाँ एक्सको हेर्ने हो भने सबैभन्दा सानो, एक्समा हेर्ने हो भने सबैभन्दा सानो कुन छ? 455। भने 455 के छ? एउटा छैन कि दुईटा छ। अब दुईटा हुने भएकोले के गरियो भने अब यो एउटा भइदिया भए ऱ्याङ्क 1 यहाँ गरिहाल्थेँ मैले, तर दुईटा छ। अब के गरेँ भने 1 र 2, 1 पोजिसनमा र 2 नम्बर पोजिसन दुइटैलाई जोडेर 2 ले डिभाइड गरिदिए, कति भइदियो त? 1.5 हो। कति भइदियो? 1.5। अनि यही 1.5 मैले यहाँ यसमा पनि हालेको छु, यसमा पनि हालेको छु, दुइटैको लागि। त्यसपछि अब 455 भन्दा ठुलो कुन छ? त 455 भन्दा ठुलो छ 700 हो, 700 छ त्योभन्दा ठुलो। यो डाटामा हेर्नु होला एक्समा।
अब 700 छ भने कतिवटा छ? एउटै छ। अब सिट हाम्रो गाडीमा जसरी हामी गयौँ, जसरी मानौँ एउटा गाडीमा पुरै खाली थियो, त्यो दुईजना गयो एउटै परिवारको, 1 नम्बर सिट 2 नम्बर सिट दुईजनालाई दियो, हामी मिलाएर बसिहाल्यौँ। त्यसै गरी अब दुईटा सिट त यहाँ खाइसकेको छ, दुईटा सिट गइसकेको छ भने यहाँ तेस्रो सिटको लागि यो जुन 700 छ तेस्रो नम्बर पोजिसनमा गयो, तेस्रो नम्बर सिटमा गयो। त्यसै गरी योभन्दा 700 भन्दा ठुलो कुन छ? 763 भनेको 3 नम्बर सिट प्याक भइसकेको छ भने यो 4 नम्बर भन्दा ठुलो 821 5 नम्बर। त्यसै गरी मैले यहाँ ऱ्याङ्किङ गरेको छु एक्सको, यसरी ऱ्याङ्किङ गरेको, ठिक छ। अब ऱ्याङ्किङ हेरिहाल्नुहोस्, यो ऱ्याङ्किङ गर्ने तरिका चाहिँ त्यही हो। जो रिपिट छ त्यहाँ ध्यान दिनुपर्ने हुन्छ हैन, जुन रिपिट छैन त्यसमा त केही समस्या छैन। ल त्यसै गरी अब वाई को ऱ्याङ्किङ गर्दाखेरि सबैभन्दा सानो कुन छ त? सबैभन्दा सानो 471 छ, एउटै छ यसमा भनेको 1। त्यसगरी 550 550 2 नम्बर। त्यसै गरी अब 550 भन्दा ठुलो 561 3, यो 3 भयो। त्यसै गरी त्योभन्दा ठुलो 704, यो 704 भयो। त्यसै गरी त्योभन्दा ठुलो 800, यो 5 नम्बर गयो। त्यसपछि ठुलो यहाँ 8 8 888 888, तर दुईटा छ। 5 नम्बर सिट प्याक भइसक्यो। अब तर अब सिट नम्बर अरू बाँकी छ, तर दुईजना एउटै परिवारका आए। यहाँ हेर्नुहोस् यो दुईटै। अब यिनीहरूको लागि 6 नम्बर सिट र 7 नम्बर सिट गरेर 2 ले डिभाइड गरेको छ, किनभने 6 7 लियो र दुवैजना बाँडियो, यो 6.5 6.5 भइदियो। त्यसै गरी अब कहाँ गयो त हामी? योभन्दा ठुलो कुन छ त? योभन्दा ठुलो कुन? 894, 894 योभन्दा ठुलो छ भनेको 894 कति नम्बरमा जाने हो? 7 नम्बर सिट त प्याक भइसक्यो, अब 8 नम्बरमा जाने हो। यो कहाँ जाने हो? 8 नम्बरमा। ल अब जुन गरेको थिएँ भन्नुहोस् त, यसको लागि कति भइदियो? 894 को लागि 8 हैन, यो 8। त्यसपछि ठुलो भन्नुहोस् त, ठुलो यही हो, यो 9, ठिक।
1183।
त्यसपछि
हजुर, अनि 1779 10 भयो।
10, लास्टको 11 र सेकेन्ड लास्टको भयो हैन?
हजुर। 11 42, हजुर, 2000।
हो। ल यसरी ऱ्याङ्किङ गर्ने हो, यसरी ऱ्याङ्किङ गर्ने हो।
50 12।
ल ऱ्याङ्किङ मिलेको छ सबैको? छ। ल अब ऱ्याङ्किङ मिलेको छ कि छैन पहिला डी निकालौँ अनि थाहा भइहाल्छ। ल ऱ्याङ्किङ गरौँ त, यहाँ ऱ्याङ्किङ गरौँ अनि ऱ्याङ्किङ गरिसकेका छौँ।
मिलेछ सर।
अब डी निकालौँ। ल डी निकाल्नुहोस् त एकचोटि। ओके ल यहाँ हेर्नुहोस्, डी हेर्नुहोस् त। अब डी भनेको R1 minus R2, rank of एक्सलाई R1 भनेको, ऱ्याङ्क अफ वाईलाई R2 भनेको। डी कसरी निकाल्ने? R1 minus R2 भनेको 11 माइनस 1 कति? 10। 11 माइनस 1 10। 10 माइनस 2 कति भयो? 10 माइनस 2 8। 12 माइनस 4 कति भयो? 12 माइनस 4 8। 12 माइनस 4 8। त्यसै गरी 3 माइनस 5 कति भयो भन्नुहोस्?
माइनस लेख्न के छ सर? टू त भइहाल्यो, माइनस लेख्न क्यारिन्छ।
अब माइनस लेख्ने, माइनस लेख्ने, माइनस किन, जे आउँछ त्यही लेख्ने हो नि हैन, माइनस लेख्ने, माइनस 2। ल त्यसै गरी भन्नुहोस् त यो 1.5 माइनस 6.5 कति भयो?
Minus five,
minus 5।
minus minus five, minus five.
Okay ल त्यसै गरी यो भन्नुहोस्, यो पनि माइनस 5। ल यो Plus
हजुर, दुईटा minus five.
1
1, यो कति?
minus.
Minus 1, यो कति? Minus 4, minus 4, अनि यो minus 1, minus 4 minus 1, ठिक छ।
One minus one minus minus four four minus one minus one minus six minus three.
अनि यो minus 6 Minus 3।
ल, अब यो तपाईँले र्याङ्किङ गरेको ठिक छ कि छैन, ल सुन्नुहोस्, यहाँ यो चेक गर्नु पर्यो के।
-63।
समेसन डी एकचोटि निकाल्नुहोस् न। यो समेसन डी को काम छैन हामीलाई, तर पनि तपाईँलाई यो चेक गर्नको लागि ठिक हुन्छ।
समेसन डी जिरो आउँछ।
ल, समेसन डी कति आयो?
जिरो छ, जिरो आएको छ मेरो त।
हो, ल, यो जिरो आउनु भनेको तपाईँले अहिलेसम्म बनाएको टेबल ठिक छ बुझ्ने हो के। यो जिरो आएन भने बुझ्नु कतै गडबड भइसक्यो, ठिक छ। त्यही भएर तपाईँले यसलाई एकचोटि अलिकति वेट गरेर एकचोटि चेक गरेर मात्र अगाडि बढ्नु होला, नत्र भने यो जिरो आएन भने तपाईँ कतै न कतै बिग्रियो, फेरि गडबड भइहाल्छ, ठिक छ। यो तपाईँलाई यहाँ एउटा चेक गर्ने ठाउँ भेटियो। अब त्यसो भए यसको काम त छैन, फर्मुलामा के चाहिएको छ हामीलाई? D square, summation D square चाहिएको छ।
D square.
हो, यसको समेसन चाहिएको छ, डी स्क्वायरको समेसन चाहिएको छ भने पहिला डी स्क्वायर निकाल्नु पर्यो। अब डी स्क्वायर निकालौँ त। ल
100।
ल, कति हुन्छ डी स्क्वायर? यो 100 100, ल 100 भयो, ठिक छ।
64, 64, 4, 24,
64 64, यो 4, यो 25, यो 25, यो 1, यो 1, यो 16, यो 1, यो 36 अनि यो 9।
16,
ल, सबै एड गरिदिनुहोस्, सबै एड गर्नुहोस्।
20, 303।
कति आयो?
346।
346। ओके, 346 हो।
मेरो त्यही आएछ कि सर?
ल, चेक गर्नुहोस्, गर्नु, सबैको सेम नै आउनु पर्ने हो, होइन? के छ? ठिक छ,
ल चिसो हुन्छ।
ठिक छ, यति आयो, अगाडि बढ्दा हुन्छ।
ओके सर, बढाउँ।
ल ल, अब यसमा केही समस्या छ भने भन्नु होला, होइन भने फेरि एउटा गराउनु। ल, ऱ्याङ्कको बुझ्नुभयो, ऱ्याङ्किङ मेन कुरो ऱ्याङ्किङ हो। अलिकति यहाँ शान्त भएर गरिदिनु पर्ने हुन्छ। ऱ्याङ्किङ बिग्रियो कि फेरि सबै बिग्रियो।
एकचोटि यसलाई रिपिट गरिदिनु सर, ऱ्याङ्क निकाल्ने थोरै बुझेन।
ल, यो केही नै गरेको छैन। क्वेसन त अगाडि हेर्नुभयो, यहाँ के गरेको छ भने फरेन लोनलाई एक्स भनिदियो, इन्टरनल लोनलाई वाइ भनिदियो, एक्सको डाटा सबै सारिदियो, वाइको डाटा सबै सारिदिएको। त्यसपछि R1 भनेको एक्सको ऱ्याङ्कलाई R1 भनेको हो, वाइको ऱ्याङ्कलाई R2 भनेको हो, ठिक। अब ऱ्याङ्किङ गर्दाखेरि बढ्दो क्रममा गर्दा सजिलो हुन्छ, त्यही भएर मैले बढ्दो क्रममा ऱ्याङ्किङ गरिदिएको छु। घट्दो क्रममा पनि गर्न सक्नुहुन्छ, तर ल अब हामी बढ्ने क्रममा गरेका छौँ भने यो एक्समा हेर्ने हो, सबैभन्दा सानोलाई 1, त्योभन्दा ठुलोलाई 2, त्योभन्दा ठुलोलाई 3, त्योभन्दा ठुलोलाई 4, यसरी ऱ्याङ्किङ गर्दै जान्छौँ। अब जब मैले एक्समा ऱ्याङ्किङ गर्न सुरु गरेँ त्यतिखेर के भइदियो भने सबैभन्दा सानो 455 भयो, यसमा देखियो। म्युट गर्नु, म्युट गर्नु, ओहो एकैछिन डिस्टर्ब भइरहेछ।
राखे।
सर म्याडमहरू घरमा अलि कुराकानी गर्दा म्युट गरिदिनुहोस्। ल सुन्नुहोस्, सबैभन्दा सानोलाई 1, अब 455 एउटै भइदिया भए मैले यहाँ 1 नै लेख्थेँ, तर के थियो त 455 दुईटा छ। अब 455 दुईटा छ, अब के गरिदियो भने 1 नम्बर पोजिसन र 2 नम्बर पोजिसन, किनभने अहिलेसम्म ऱ्याङ्किङ गरेका छैनौँ भनेको पहिलो दोस्रोलाई यहाँ जोडेर 2 ले डिभाइड गरिदिएको 1.5 आयो, अनि मैले 1.5 1.5 दुइटैको लेखिदिएँ, अनि 1.5 लेखेँ, तर 2 नम्बर सिटसम्म प्याक भइसकेको छ, भनेपछि 2 नम्बर पोजिसन प्याक भइसक्यो। अब योभन्दा ठुलो के देखेँ मैले, योभन्दा ठुलो यसमा हेर्दाखेरि के छ भन्नुहोस् त, योभन्दा ठुलो तपाईँको 700 छ। अब 700 ठुलो छ योभन्दा, 700 एउटै छ यसमा, 2 नम्बरसम्म गइसकेको थियो भने यसको लागि 3 नम्बर राखिदिएँ। त्यो अब 700 भन्दा ठुलो 763, यसको लागि 4। त्योभन्दा ठुलो कहाँ छ त? 821 भनेको यो 5। यसरी ऱ्याङ्किङ गरिदिएको छु, ठिक छ। मात्र सुन्नुहोस् यहाँ, यसमा ऱ्याङ्किङमा केही लफडा छैन। मान्नुहोस् रिपिट जब हुन्छ नि, रिपिटको बेला एलर्ट भएर बस्ने। रिपिटको बेला के गर्ने भने कुन पोजिसनवाला रिपिट भयो, जस्ट कतिवटा छ त, मान्नुहोस् यहाँ 4 नम्बरसम्म मैले ऱ्याङ्किङ गरिसकेको छु। अब 3टा नम्बर रिपिट भइराखेको छ भने 5 नम्बर पोजिसन, 6 नम्बर पोजिसन र 7 नम्बर। एकैछिन अलि डिस्टर्ब भएको छ, एकैछिन होल्ड बस्नु होला। एकैछिन होल्ड बस्नु, एकैछिन। मोबाइल एकदम देखा त नि ब्याट्री बैठ जाता ओकर खराब खत्म हो गेलै आईफोनमा, आईफोन। एकैछिन होल्ड बस्नु होला, एकैछिन ल, डिस्टर्ब भएको छ मोबाइल।
हस् सर।
हेलो।
हजुर सर।
एकैछिन। हेलो, के छ, देखिराख्नु भएको छ?
हजुर सर, देखिएको छ।
हेलो, एउटामा प्रब्लम आएर यहाँ
आउने जाने भइरहेको।
डिस्टर्ब किन आउने जाने भइरहेछ, एकैछिन पक्नुहोस्।
कति भयो?
सर, देखि आयो आयो सर।
ल, ओके, ल ल, हामी कहाँसम्म पुगेका छौँ? ऱ्याङ्किङसम्म पुगेका छौँ, ऱ्याङ्किङ गरिसक्यौँ।
सर, यक्स र वाइ फरक मान्दा त समेसन डी फरक आउँछ नि त।
सुन्नु केही समेसन डी फरक आए, फरक समेसन डी फरक आउँदैन, समेसन डी जिरो नै आउँछ। तपाईँको डी स्क्वायर पनि सेम नै आउने हो, त्यसले फरक पार्दैन, जसरी पनि गर्नु त्यसले फरक पर्दैन है, जसलाई जे माने पनि केही फरक पर्दैन। सुन्नुहोस्, पहिला सुन्नु, यो च्याटिङको बेला how to pass this that अहिले केही नलेख्नु, कुरो बुझ्नुभयो नि? पहिला पढौँ, म तपाईँलाई पास हुने गरी नै पढाइरहेको छु, ठिक छ? पहिला बुझ्नुभयो कि भएन, अब त्यही भएर अब अहिले प्रेसर दिएर काम छैन, पहिला पढ्नुहोस्, कति बुझ्नुहुन्छ के हुनुहुन्छ त्यसपछि पछि कुरा गरौँला है।
बुझिरहेको छु सर।
How to pass यो त्यो फलानु अहिले नगरौँ, त्यस्तो केही नगरौँ, पहिला पढ्दै गरौँ। अब एक दिनकै पढाइ भइदिया भए त किन यो 20-25 दिन गराउनु पर्थ्यो। ल ल, समेसन डी स्क्वायर भयो, यो 346 भयो। अब यो कुन टाइपको हो? फर्मुला हामीसँग दुईटा छ। अब फर्मुला लेख होला, यो पछि हामी फर्मुला लेख्छौँ, ठिक छ? यो पछि हामी फर्मुला लेख्ने हो। अब फर्मुला दुईटा छ, रिपिटेडको नन रिपिटेडको। एकछिन तपाईँलाई मैले यहाँ फर्मुला देखाउँछु। यहाँ हेर्नुहोस्, हामीसँग दुईटा फर्मुला छ, ठिक छ? यो फर्मुला दुईटा छ, देखिराख्नु भएको छ होइन? ल, यो फर्मुला दुईटा हुँदा अब यो कुन फर्मुला हाल्ने? के भयो फेरि?
नम्बरको फर्मुला सर।
हजुर,
कुन नम्बरको फर्मुला हाल्ने?
Repeated formula.
हो,
Repeated.
हामीले रिपिटेड फर्मुला हाल्नुपर्ने हुन्छ। कुन फर्मुला हाल्नुपर्ने हुन्छ? Repeated formula.
Repeat.
ल, तपाईँ कहाँ यो भिडियो अप डाउन त गरिरहेको छैन नि, कन्टिन्यू आइरहेछ? अब
कन्टिन्यू छ।
कन्टिन्यू छ, ओके।
सर यो नयाँ जोइन हुँदा त देखाउँदो रहेछ सर पुरानो भिडियोहरू त।
के भयो?
नयाँ जोइन हुनेहरूकोमा त देखाउँदैन रहेछ पुरानो भिडियोहरू,
पुरानो भिडियो भन्नाले
जुन अगाडि अस्तितिरको क्लासको।
यो त लाइभ क्लास चलिरहेछ, त्यो भिडियो देखाउँछ।
हजुर।
म त्यो तपाईँलाई, मलाई त्यो आज जोइन गरेको छु, मलाई उ गर्नु होला, म पछाडिको भिडियो दिन्छु।
धेरै थाहा छैन।
त्यो छुटेको छ त्यो छोडिदिनुहोस् होइन, छुटेको चिन्ता नलिनु, आजको म उ गर्छु।
ए
ल सुन्नुहोस्, यो रिपिटेडको, यो के अरे नन रिपिटेडको लागि, यो रिपिटेडको लागि यो फर्मुला हामीसँग छ, ठिक छ? Formula RS 1 minus 6 summation D square plus M1 M1 square minus 1 upon 12 plus M2 M2 square minus 1 upon 12 dot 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 छ, divide n n square minus 1। यो फर्मुला युज गर्ने हो। किन रिपिटेडवाला फर्मुला युज गर्नुपर्ने हुन्छ? किनभने नम्बर त्यहाँ रिपिट छ होइन, 455 दुईचोटि रिपिट छ र अर्को के अरे 888 दुईचोटि रिपिट छ। कुनै एउटामा रिपिट होस् अथवा दुईटैमा रिपिट होस्, कुनै पनि एउटा नम्बर रिपिट भयो भने त्यसलाई हामी रिपिटेड नै केस भन्छौँ। एउटा पनि कुनै रिपिट भइदियो भने हामी त्यसलाई के भन्छौँ? रिपिटेड केस नै भन्छौँ। त्यही भएर अब यहाँ हामीलाई थाहा भइसकेको छ रिपिटेड। अब के गर्ने त? यहाँसम्म त अहिले हामीले के गर्यौँ त? लेट गऱ्यौँ, सल्युसन गरेर यो गरेका छौँ। त्यसपछि के लेख्ने? अब त्यसपछि के लेख्ने? यता आउनुहोस्। अब हामी के गरौँ भने हेयर लेखौँ। अब सबै लेखौँ त यहाँ हेयर भनेर लेख्नुहोस्। तपाईँले टेबलको तलबाट नै लेख्न सुरु गरिदिनु होला, ठाउँ छँदैछ तल लेख्नु। हेयर भनेर यन कति त? यन कतिवटा छ भन्नुहोस् त? कुनै एक्सको अथवा वाइको कुनै पनि एउटा नम्बर काउन्ट गर्नुहोस् त। 1 2 3 4 5
12।
12।
6 7 8 9 10 कति? 12। यहाँ ऱ्याङ्किङबाट पनि थाहा भइहाल्छ, यहाँ 12वटा छ टोटल ऱ्याङ्किङ भनेको यन कति भइदियो? 12।
12।
समेसन डी स्क्वायर कति भयो त? डी स्क्वायर कति भयो भन्नुहोस् त?
346, 346।
46।
346। ल अब कुरो आयो के त? M1 कति? पहिला M1 कति, M2 कति? ल सुन्नुहोस्, यहाँ कतिवटा नम्बर रिपिट छ सुन्नुहोस्। अब M1 M2 कहाँसम्म बुझ्ने त? M1 M2 M3 सम्म जाने कि M4 सम्म जाने कि 5 सम्म जाने त? हामीले के बुझ्नुपर्ने हुन्छ? रिपिट कतिवटा नम्बर छ भन्नुहोस् त? रिपिट कतिवटा छ?
दुईटा।
यक्समा दुईटा।
दुईटा। यक्स होइन, यक्समा एउटा यो नम्बर रिपिट छ दुईचोटि, हो कि होइन? र वाइमा कतिवटा त? एउटा नम्बर छ दुईचोटि, ठिक छ? दुईटा मात्र नम्बर रिपिट भएको हो नि त। एउटा यो 455 र अर्को 888, यति रिपिट हो। अरू केही रिपिट छ?
छैन।
छैन। त्यही भएर हामी M1 र M2 सम्म मात्र लिएको हो। यदि मान्नुहोस् यो पनि रिपिट, कुनै एउटा अर्को नम्बर रिपिट भइदिए भए हामी M3 पनि लिन्थ्यौँ के, अर्को पनि रिपिट भइदिए भए M4 पनि लिन्थ्यौँ, ठिक छ। त्यही भएर यहाँ कतिवटा रिपिट छ त? दुईटा नम्बर मात्रै रिपिट छ, त्यही भएर एउटालाई M1 र अर्कोलाई M2। अब M1 M2 को भ्यालु कति? M1 M2 को भ्यालु कति त? यो जुन रिपिट छ, पहिलो नम्बर जुन रिपिट छ, कतिचोटि आएको छ? 2 टाइम्स, दुईचोटि रिपिट भएको छ, हो कि होइन? दुईचोटि रिपिट छ भने यहाँ 2 लेखिदिने। ल अर्को भन्नुहोस् त, अर्को रिपिटेड नम्बर कतिचोटि रिपिट छ?
2 चोटि।
थोपै यो भनेको पनि 2 भइसक्यो। यति हो, यति काम गर्ने। अब M3 चाहिन्छ? चाहिँदैन। M4 छ?
चाहिँदैन।
छैन। M5 छ? छैन। हो, यदि मान्नुहोस् यो 8 888 तिनचोटि भइदियो भए के गर्थ्यौँ? के गर्थ्यौँ त?
3।
M3 लेख्थ्यौँ।
M2 तिन पटक हुन्थ्यो।
हो, M2 चाहिँ तिनचोटि हुन्थ्यो, ठिक छ। अब यो कन्सेप्ट मान्नुहोस् यो बुझ्नु भएन कि अब यहाँको लागि M1 यहाँको अनि M2 यहाँको भइदियो, जहाँको M2 जहाँको M1 लेखे पनि केही फरक पर्दैन, ठिक छ। यसलाई M1 मान्नुहोस्, यसलाई M2 मान्नुहोस्, यसलाई M3 मान्नुहोस्, यहाँ M4 मान्नुहोस्, कसैलाई केही फरक पर्दैन, मात्र कति रिपिट छ र कुन कुन छ त्यो हालिदिने हो, काम चाहिँ सक्यो। ल त्यसो भए अब लेख्नुहोस् we have अथवा we know that. मैले के सिकाएको छु? फर्मुला भन्दा पहिला के लेख्नु पर्यो? We have अथवा we know that. We have अथवा we know that, ठिक छ। क्वेसनले के भनेको छ? स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट भनेको छ भने स्पियरम्यान लेखिदिनु, ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट लेखेको छ भने ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट लेख्नु। के लेख्न भनेको छ? के भनेको छ क्वेसनले भन्नुहोस् त? We have Spearman हो, Spearman rank correlation coefficient between X and Y अथवा foreign loan and internal one loan भनेर यहाँ RS अनि R लेख्नु अनि तल S लेखिदिनुहोस्, ठिक छ।
Spearman.
अनि लेखेर फर्मुला लेख्नु पर्यो। ल फर्मुला अब के छ त? फर्मुला तपाईँलाई मजाले याद हुनुपर्छ, फर्मुला चाहिँ सम्झिनै पर्ने हुन्छ। भनेपछि के छ? 1 छ अनि माइनस छ 6 अनि ब्र्याकेट छ, समेसन डी स्क्वायर छ, प्लस छ अनि M1 छ अनि M1 को स्क्वायर माइनस 1 अपन 12 छ, ठिक छ, प्लस M2 छ, प्लस M2 छ, M2 छ अनि M2 को स्क्वायर माइनस 1 अपन 12 छ। अनि भन्नुहोस् त डट डट गर्नुपर्छ? अब डट डट गर्नुपर्छ?
पर्दैन सर, पर्दैन।
पर्दैन। किन? किन पर्दैन?
किनभने हामीलाई यति मात्रै दिएको छ नि त।
किनभने दुईटासम्म मात्रै छ। हो, अनि यहाँ ब्राकेट क्लोज गरिदिनु पर्छ। अनि यो पार्टलाई छुट्टै यतिलाई मात्र, यसलाई मात्र डिभाइड एन अनि एन स्क्वायर माइनस 1 गर्नुपर्छ।
N square minus 1।
formula लेखेर यो हो, फर्मुला लेखेर यो ध्यान दिनु होला। आरएस भनेको 1 छुट्टै अनि माइनस, यो टर्म चाहिँ माइनसमा छ, यो टर्म छुट्टै राख्नु होला, एन यसैमा मिलाएर नलेख्नु होला, ठिक छ। ल यति भइसकेपछि तपाईँलाई सुन्नुहोस्, यहाँ मान्नुहोस् यो 6 मार्क्सको छ भने 6 मार्क्समा यदि यो मान्नुहोस् यो 12.5मा एबी छ अथवा यो फुल छ भने त फुलमा भयो, 6 मार्क्सको मात्रै छ भने यति टेबल र यो गरिदिनु भने यहाँसम्म टिचरले तपाईँलाई यहाँ 4सम्म दिइदिन्छ कि यतिसम्म, ठिक छ। अब बाँकी भ्यालु राखेर सबै थोक गर्नु छ। अब यहाँसम्म गर्नेले त किन छोड्छ र, सबै गरिहाल्छ होइन। ल कि उतै बिगार्छ कि फर्मुला बिगार्छ, होइन भने त क्यालकुलेसन त बिग्रिने चान्सेस कमै हुन्छ। ल अब भ्यालु राखौँ, अब सबै भ्यालु राखौँ त। के के छ त भ्यालु? के छ? 1 छ, ठिक छ, माइनस 6 समेसन डी स्क्वायर भनेको यो 6 छ, ओके। ल डी स्क्वायरको भ्यालु कति छ? 346, 346 प्लस M1 को भ्यालु 2 अनि 2 को स्क्वायर माइनस 1 अपन 12 यो 12 पनि फर्मुलाको। ल 2 अनि 2 को स्क्वायर माइनस 1 अपन 12 डिभाइड। ल अब यहाँ कति छ त? एन 12 छ अनि 12 को स्क्वायर माइनस 1। अब क्यालकुलेसन गर्नु पर्यो। सुन्नुहोस्, यहाँ क्यालकुलेसन, क्यालकुलेटर अहिले नै थिच्नु पर्दैन, पहिला मजाले बुझ्नुहोस्। 1 छ, ठिक छ, यहाँ 1 छ, ठिक, यहाँ 6 भयो। ल 346 छ, छँदैछ। ल अब भन्नुहोस्, यसलाई हेर्नुहोस् त, यसलाई गर्दाखेरि कति आउँछ हेर्नुहोस् त। 2 अनि 2 को स्क्वायर माइनस 1 अपन 12 गर्दाखेरि के हुन्छ त्यो हेर्नुहोस्। ल यसलाई भन्नुहोस् त कसरी गर्नुहुन्छ। 2 को स्क्वायर कति हुन्छ? 4, माइनस 1 कति? 3, 3 इन्टु 2 कति? 6, 6 डिभाइड बाई 12 कति? बुझ्नुभयो के गरिरहेको छु मैले? 2 को square 4 minus 1 3, 3 into 2 6, 6 divide by 12 भने कति?
1।
0.5, 0.5। ल यो बुझ्नुभयो कि भएन भन्नुहोस् यो?
बुझ्यौँ सर।
एकपटक फेरि भन्नु सर।
ल पहिला यो कसरी छ हेर्नुहोस्। यो यसको मतलब यो ब्र्याकेट भित्रको, पहिला ब्र्याकेट भित्रको काम गर्नुहोस्। ब्र्याकेट भित्र के के छ त? 2 को स्क्वायर छ त 2 को स्क्वायर कति भयो त? 4 भयो, 4बाट 1 घटाइदिनुहोस्, 3 भयो। अनि यहाँ यो 2 त छँदैछ, केही साइन छैन। मान्नुहोस् यहाँ यो भित्र यो बाहिर केही हुन्छ नि, यो भित्र केही साइन छैन भने यहाँ मल्टिप्लाई छ, गुणनफल। त्यो भनेपछि अब 3 यो अनि 3 इन्टु 2 गर्ने हो भने 6, अनि 6 डिभाइड बाई 12 गर्ने हो भने 0.5 आइदिन्छ। भन्दाखेरि माथिको भयो 6, तलको भयो 12, अनि यसलाई डिभाइड गर्नुहुन्छ भने 0.5 आइदिन्छ। ल त्यसो भए यो कति भइदियो त? 0.5। त्यसै गरी यो कति आउँछ? यसलाई गर्नुभयो हेर्नुहोस् कति आउँछ?
यो पनि त्यही आउँछ।
यो पनि 0.5, यो पनि 0.5। ल अनि हेर्नुहोस्, त्यसपछि हेर्नुहोस्, ल 12 त छँदैछ, यो केही साइन छैन भने इन्टु छ। ल अब 12 को स्क्वायर कति?
12को स्क्वायर उति 144।
12 को स्क्वायर 144,
144। Yes sir.
144 अनि माइनस 1 गर्नु कति भइदियो? 143, 143 भयो। ल यति भइसकेपछि अब फेरि जाऊँ।
1 7 1 6
ल अब सुन्नुहोस्, 1 माइनस अब 6 कति भइदियो त? 0.5, 0.5 कति भइदियो? 1, यो आधी र आधी 1, र यहाँ 46 छँदै थियो, कति भइदियो त?
1 भयो।
347 अनि डिभाइड यो 12 इन्टु 143। ल पहिला यसलाई हेर्नुहोस् त, पहिला यसलाई मल्टिप्लाई गरेर डिभाइड गरेर अनि 1बाट मलाई सब्ट्र्याक्ट गरेर भन्नुहोस् त, यसलाई गर्नुहोस् त कति हुन्छ, ल गर्नुहोस् त।
-0.21 हुन्छ सर।
ल जति आउँछ आउँछ, पहिला हेरौँ कति आयो। पहिला अब 6 इन्टु गऱ्यौँ हामी कति? 347 गर्दाखेरि यो कति आयो त? 2 2 आयो। एक स्टेप अझ बढाइदिइरहेको छु। 12 इन्टु 143 गर्नुभयो भने यो 17 16 आउँछ, अनि 1 माइनस अब यो गर्नुहुन्छ, ल 20 82 डिभाइड बाई 17 16 भनेको 1.1.1.213 छ। भनेपछि यो कति भइदियो? माइनस 0.213 यति भइदियो हो। हेर्नुहोस् त यति आएको हो।
हो।
अब सुन्नुहोस् के गर्नु होला भने नि,
20 0 1।
ठिक छ, ल बुझ्नुभयो। अब सुन्नुहोस्, तपाईँसँग टाइम बचाउने कहाँ कहाँ टाइम के अरे ठाउँ छ हेर्नुहोस्। यहाँ जसरी छ नि तपाईँलाई जति क्यालकुलेसन गर्न यहाँ हेर्नुहोस्,
सर पहिले त्यसलाई जस्तो होइन भाग गरेर -1 गर्नुभएको कि के गर्नुभयो?
पहिला त यो डिभाइड गर्नु न, यसलाई पहिला भाग गरिदिनु होइन, कति आयो?
मेरो त आएन। त्यो गरेर -1 गरेको लास्टमा
हो 1बाट त्यो भाग गरेर सब्ट्र्याक्ट गर्नु छ, कि आएन?
गरेँ। आयो सर।
ल -0.213 यही आएको हो। सुन्नुहोस्, मेन कुरो तपाईँलाई यो तपाईँको फर्मुला ठिक हुनु पर्यो। यो भ्यालु राखिसकेपछि सुन्नुहोस्, यो जुन क्यालकुलेसन छ नि, यो जुन क्यालकुलेसनमा तपाईँले जति स्टेप काटेर जति चाँडो एन्सर लेख्न सक्नुहुन्छ त्यो तपाईँको टाइम सेभिङ गर्ने ठाउँ यहाँ छ। यो यति लामो तरिकाले जानै पर्छ जरुरी छैन, तपाईँलाई क्यालकुलेटर थिच्न आउँछ, एक दुई स्टेपमै गर्न सक्नुहुन्छ। तपाईँलाई अलिकति क्यालकुलेसन प्रब्लम छ भने बिस्तारै बिस्तारै स्टेप लगाउनुहोस्, त्यो डिपेन्ड गर्छ तपाईँको प्र्याक्टिसमा। ठिक छ,
यो M3 र M4 पनि दियो भने चाहिँ यो झन् लम्बिन्छ होइन सर?
भयो, यहाँसम्म भइसक्यो। अब 4 5 सम्म जाँदैन, बढीसम्म दियो भने 3टासम्म जाला होइन।
हजुर।
अब उसको पनि टाइमको छ नि त, अब 10वटा दिएर त यो फेरि एउटै प्रब्लम सल्भ गर्न त भन्दैन फेरि होइन।
हजुर।
त्यही भएर बढीभन्दा बढी 3टासम्म दिन सक्छ, तर प्रायः जसो रिपिटमा 2टासम्म आइराखेको छ, 3टासम्म जान्छ, 4वटा त नजाला होइन। अब 4वटासम्म गयो भने फेरि तपाईँको 12.5मा फुल मार्क्समा कि यो होइन, त्यसरी गर्छ उसले।
ए हजुर हजुर।
अब ऊ गर्छ भने टाइम लाग्छ भने त मार्क्स पनि दिनु पऱ्यो नि त त्यो अनुसारको। ठिक छ, ल ठिकै छ, केही छैन, अब त्यो टाइम लागोस् तर मार्क्स त आओस् न। ल अब यसको इन्टरप्रिटेसन के गर्नुहुन्छ भन्नुहोस् त। अब यसलाई के लेख्नु पर्यो त? कस्तो रिलेसन छ? रिलेसन कस्तो छ?
Relation weak.
कस्तो छ रिलेसन भन्नुहोस्।
माइनस।
हेन्स इन्टरप्रिटेसनमा जानुहोस्, हेन्स लेख्नुहोस् अब, hence
Negative
there is weak होइन, कमजोर भयो नि त,
हो।
50% भन्दा कम आयो नि त, 0.5 भन्दा कम आयो, 0 भन्दा माथि छ, 0.5 भन्दा कम छ। Hence there is weak
We negative
negative relationship between
between internal loan and
के foreign loan
foreign loan and
and internal loan, foreign loan and internal भइसक्यो।
XY.
एन्सर यहाँसम्म गर्नुभयो। कोही नयाँ हुनुहुन्छ तपाईँलाई बुझ्न गाह्रो हुन्छ भने चिन्ता नलिनु, यो त बुझ्नुहुन्न होइन, किनभने यसको त्यो तलको माथिको फर्मुलाहरू सेटिङहरू बुझ्नुभयो होला। छैन भने पनि तपाईँ हेर्नुहोस् है, भोलिको टपिकबाट कति बिचमा पर्नु भएको छ, अलिक अप्ठ्यारो हुनसक्छ, तर हेर्नुहोस् केही छैन, हामी केही गएको छैनौँ।
थोरै इन्टरप्रिटेसनको चाहिँ भनिदिनु न सर, यो कतिदेखि चाहिँ
ल इन्टरप्रिटेसनको थोरै भनेर हुँदैन, म तपाईँलाई एउटा भिडियो पठाउँछु, पहिला हेर्नु होला होइन, म लेखेर पनि पठाउँछु, हेर्नु होला कतिको रेन्ज आयो के आयो भने त्यो कुरो हुन्छ।
हजुर।
1मा पर्फेक्ट हुन्छ, यो भ्यालु छ, यो भ्यालुमा यति भित्र पऱ्यो भने त्यो हेर्नु होला, बुझिहाल्नुहुन्छ। भएन भने म बुझाउँछु, चिन्ता नगर्नु यसलाई। ल इन्टरप्रिटेसनको चिन्ता नगर्नु। अब तपाईँ पढिसकेको सोध्नुभयो कि जो इन्टरप्रिटेसन पढ्नु भएको छैन उहाँले सोध्नुभयो, के कसले सोध्नुभयो अहिले?
यो इन्टरप्रिटेसन नपढेकै हो सर।
नपढेको त ठिक छ, त्यो तपाईँ चिन्ता नगर्नु यसको लागि।
हजुर।
ल अब एउटा अझ गरौँ त यहाँ फटाफट तपाईँले यहाँ 5-7 मिनटमा गरेर यसलाई गर्नु त, 10 मिनटभित्र गर्नुहोस् त फटाफट। मैले एउटा त्यस्तै टाइपको दिइरहेको छु। ल एकैछिन यहाँ एउटा सेयर गरेँ मैले, तपाईँले अलिकति आइडिया गर्नुहोस् त के होला।
2075 को हो। 2075 को क्वेसन नम्बर 2 हेर्नुहोस्। ल, मैले ग्रुपमा पनि पठाएँ। ल, calculate the correlation coefficient between age of employees and their efficiency. Also interpret the theoretical statement on the basis of rank correlation coefficient.
Sir, यो कार्ल पियर्सनको हो कि कुन हो सर?
डाटा छ। तपाईँ हेर्नु पर्नु त, तल के दिएको छ?
Base of rank correlation
calculate, तल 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 पढ्नुहोस् न, तल पढ्नुहोस्। Calculate the rank correlation coefficient भनेको छ?
हो सर।
हो, टेबलको तल पढ्ने हो, थाहा भइहाल्छ। अनि ऱ्याङ्क पनि डाटा पनि हेर्दा हुन्छ। हेर्नुहोस् न, ऱ्याङ्क इन एज दिएको छ, ऱ्याङ्क इन इफिसियन्सी दिएको छ, हो कि होइन?
हजुर।
ल, थाहा पाउनुभयो यसमा गर्नु के छ?
त्यो स्पार्कमै निकालियो सर, स्पार्क कोरिलेसन कोएफिसिएन्ट।
हो, ऱ्याङ्क भन्नुहोस्, स्पियरम्यान ऱ्याङ्क भन्नुहोस्, त्यो ऱ्याङ्कै निकाल्ने हो के, स्पियरम्यानवाला नै निकाल्ने। ऱ्याङ्क वर्ड आउने बित्तिकै ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल्ने। ल ल, अलिकति मैले यहाँ तपाईँहरूलाई हिन्ट्स दिएँ, सायद धेरैजनालाई यो गरिहाल्नुहुन्छ। ल सुन्नुहोस् त, यहाँ यो हेर्नुहोस्, त्यो 2075। ल हेर्नुहोस् यहाँ। अनि फेरि यो क्वेसन फुलमा छ, यो 12.5। यस्तो क्वेसन आइदियो भने तपाईँले मजाले गरिहाल्नुहुन्छ, समस्यै हुँदैन, टाइम पनि लाग्दैन। हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् त, क्वेसन नम्बर 2 को सल्युसन गरिरहेछौँ हामी। ल सुन्नुहोस् यहाँ, ऱ्याङ्क इन सिरियल नम्बर छ, सिरियल नम्बर छ होइन? ल, त्यो 2075 क्वेसन नम्बर 2 सल्युसनमा जाउँ। सुन्नुहोस् के के छ क्वेसनमा। सिरियल नम्बर छ होइन? सिरियल नम्बर छ, ठिक छ। अब सिरियल नम्बर छ, त्यसपछि ऱ्याङ्क इन एज भनेको छ, ऱ्याङ्क इन इफिसियन्सी भनेको छ। यहाँ ध्यान दिनु होला, सुन्नु होला, यहाँ ध्यान दिनुहोस् त अलिकति। ऱ्याङ्क इन एज छ, यसलाई के मानौँ, र अर्को छ rank in efficiency, rank in efficiency, rank in efficiency, यसलाई के मानौँ तपाईँको विचारमा? ल आफ्नो आफ्नो विचार दिनुहोस् त, के मान्नु पर्यो?
हामीले एक्स, मैले त एक्स र वाइ माने सर।
X Y.
X Y हो। ल सुन्नुहोस् यहाँ, अब त्यही मैले भन्छु, तपाईँहरूले जब यसलाई एक्स र जब यसलाई वाइ मान्नुहुन्छ नि, अनि यही टिचरले नम्बर यही 0 दिइहाल्छ के सिधै। कुरो बुझ्नुभयो? ल त्यो क्वेसन हो, ऱ्याङ्क दिएको छ। त्यो अघिको क्वेसन र यसमा के फरक छ हेर्नुहोस् त।
यसमा चाहिँ ऱ्याङ्क दिएको थिएन, यसमा चाहिँ ऱ्याङ्क दिएको छ, हामीले
हो, त्यति हो। त्यसमा उसले ऱ्याङ्क दिएको थिएन, नम्बर दिएको थियो, त्यो ऱ्याङ्क गर्नु थियो।
जब अलरेडी यो ऱ्याङ्क गरिसकेको छ भने हामीले किन ऱ्याङ्क गर्नु पर्यो, ऱ्याङ्क गर्नै पर्दैन। भनेपछि एउटालाई तपाईँले R1 भनिदिनुहोस्, अर्कोलाई R2 भनिदिनुहोस्। सिम्पल ऱ्याङ्क हो भने ऱ्याङ्क भन्नु पर्यो। ल अब यहाँ भइसक्यो त, अब हेयर भनेर टेबल बनाइदिनुहोस्। हेयर R1 भयो, R2 को भ्यालु राखिदिनुहोस्, ठिक छ। त्यसपछि सिधै D R1 minus R2, अनि त्यसपछि यहाँ D square भइसक्यो त। तपाईँलाई ऱ्याङ्किङ गर्नै परेन, उसले सजिलो बनाएको थियो, तपाईँले यहाँ टेन्सन लिइहाल्नुभयो, गडबड भइहाल्यो। कुरो बुझ्नुभयो? ल त्यो क्वेसन र यो क्वेसन फेरि हेर्नुहोस्, कन्फ्युजन हटाइहाल्नुहोस्। के फरक छ यो क्वेसन र त्यो क्वेसन्समा?
ऱ्याङ्क दिएको र नदिएको
हो। यहाँ ऱ्याङ्क इन एज नभनेर नि त्यो टेबलमा यो भनेको भए यो नभनेर यहाँ हेर्नुहोस्, एज मात्रै र यहाँ यो ऱ्याङ्क इन नभनेर इफिसियन्सी मात्रै र एज मात्र भनेको भए हामी एउटालाई एक्स अर्कोलाई वाइ मान्थ्यौँ, अनि त्यसपछि हामी ऱ्याङ्क निकाल्थ्यौँ। कुरो बुझ्नुभयो नि? तर यसले ऱ्याङ्क दिइसक्यो भने हामीले किन ऱ्याङ्क निकाल्नु पर्यो, ऱ्याङ्क अलरेडी दिइसक्यो। ल त्यति कुरो ध्यान दिनु छ। ल भन्नुहोस् त, त्यसो भए यो नम्बर भनिदिनुहोस् त, कति छ ऱ्याङ्कको? कति कति छ? 4 4 444 हो?
4 9 1
444।
ल यो 4 4 4, अर्को कति? 9 1 10,
1 10
9 1 10, अरू 8 2 6, 8 2 6,
2 8 2 8 2 6 7
अनि
7
7
7। ओके ल अरू भन्नुहोस्, R2 कति?
8.5
8.5, अरू भन्नुहोस्, 10 10
10 2 1 2
10 2
2 1 7 2 1
1 5
1 7
7
5
5 6 5 6
5 6
8.5
8.5,
8.5 4 3
फेरि 8 8.5 4 अनि 3 भइसक्यो।
3।
ल अब डी निकालिहाल्नुहोस्, डी निकाल्नुहोस् त, डी निकाल्नुहोस्, डी निकाल्नुहोस्, कति भइदियो? -4.5।
5.5 minus 2.5
कति भयो?
minus 6
-4.5 -6, यो 2, यो 8, यो -6,
2 3
यो +5, यो 2, यो 2, यो कति?
5 minus 4
-6.5,
1.5 1.5
अनि यो 2, अनि यो 4। ल एकचोटि समेसन डी चेक गर्नुहोस् त कति आउँछ, चेक गर्नुहोस्, गर्नुहोस् गर्नुहोस् कति आउँछ चेक गर्नुहोस्।
0
0 आयो, आउनुपर्छ, ठिक छ, 0 छ, ठिक छ, यहाँसम्म 0 आयो, ठिक।
ठिक छ, ठिक छ।
ल अब डी स्क्वायर त्यसो भए निकाल्नुहोस्, डी स्क्वायर निकाल्नुहोस्, कति हुन्छ यो? 20.25, यो 30, माइनसको स्क्वायर होस् प्लसको स्क्वायर होस्, जहिले पनि स्क्वायर चाहिँ प्लस नै हुन्छ, स्क्वायर के हुन्छ? प्लस नै हुन्छ, ठिक छ। ल यो कति? यो 4, यो 64, यो 64, यो 36, यो 25, यो 4, ठिक छ, यो 42.25, 42.25 चेक गर्नुहोस् है, यो 4 अनि यो चाहिँ 16, अनि मलाई समेसन डी स्क्वायर भन्नुहोस्, समेसन डी स्क्वायर भन्नुहोस् कति आउँछ।
1.25।
ल सर राख्नुहोस्। अब त्यसपछि के लेख्नुहोस्? हेयर भनेर N is equal to कति? 1 2 3 4 5 6 7 8 9 10, 10। ठिक छ। समेसन डी स्क्वायर कति भयो सर भन्नुहोस् त?
251.5।
251.5। ल 251.5। ओके ठिक छ, भयो। ल अब we have भनेर ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट लेखिहाल्नुहोस्। We have अथवा we know that formula लेख्नुभन्दा यही त वर्ड छ। ल we have rank correlation coefficient, rank correlation coefficient between, अब यहाँ एक्स why लेख्न पाएन, किन लेख्न पाएन? किनभने एक्स why त छैन, हामी मानेकै छैनौँ। भनेको between age and efficiency, age and efficiency लेख्दा भयो।
A
We have rank correlation coefficient between age and efficiency of employees छ भने employees जति राम्रो लेख्नुहुन्छ त्यति राम्रो नम्बर आउँछ, त्यति त हो नि। आरएस भनेर अब जाउँ। अब सुन्नुहोस् त, यहाँ M1 M2 पनि होला नि त, होइन र?
छ सर, हो।
हो। ल M1 M2 कति छ? यहाँ हामी छोडिसकेका छौँ। ल भन्नुहोस् त।
M1 तिनवटा छ,
ल सुन्नुहोस्, यहाँ यसमा कतिवटा रिपिट छ भन्नुहोस् त? यहाँ एउटा जुन रिपिट छ यहाँ रिपिट छ है, यहाँ रिपिट छ यो, ठिक?
3वटा।
भने यसलाई M1 भन्छु। अरू कुनै रिपिट छ यसमा? छैन, ठिक छ। भनेको M1 कति राख्ने? 3। M1 कति भयो? 3। अर्को यहाँ कुन रिपिट छ? R2 मा हेर्नुहोस् त कुन कुन रिपिट छ?
8.5 र 8.5।
कुन कुन?
8.52।
अरू कुनै रिपिट छ? छैन।
छैन।
एउटा यो, अर्को यो, दुईटा मात्रै रिपिट छ, हो नि?
M2 M2 2।
हो। ल भनेको M1 3 अनि M2 2, त्यति हो। यहाँ M2लाई 3, M1लाई 2 लेखे पनि केही फरक पर्नेवाला छैन कि। यसैलाई तपाईँले M1 यसलाई M2 माने पनि केही फरक पर्दैन, त्यही भएर आखिर उही आउने हो। अब लेखिहाल्नुहोस् 1 माइनस 6 अनि summation D square plus M1 M1 square minus 1 upon 12 plus M2 M2 square minus 1 upon 12। Okay ल जाऊँ, यहाँ दुईटासम्म गएर टुङ्गिनु पर्यो, त्यसपछि n अनि n square minus 1, ठिक छ। ल त्यसो भए यहाँ जाउँ, 1 माइनस 6। ओके ल डी स्क्वायरको भ्यालु कति छ? 251.5 प्लस 3 अनि 3 को square minus 1 upon 12 plus 2 2 को स्क्वायर माइनस 1 अपन 12 अनि यहाँ तल कति हुनु पर्यो? 10 छ होइन, 10 अनि 10 को स्क्वायर माइनस 1। ल यहाँसम्म ठिक छ। अब क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्।
सर M3सम्म लेख्नु पर्ने होइन र सर?
M3 छ र?
छैन।
छ? छैन भने किन लेख्ने? M3 छँदै छैन। छ म्याडम? भन्नुहोस्, कन्फ्युजन छ भने हटाउनुहोस् पहिला।
छैन सर।
M3 छ? छैन, छैन भने नलेख्ने। ल 1 माइनस 6। ओके ल जाउँ जाउँ, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई जति अप्ठ्यारो हुन्छ नि प्र्याक्टिस गर्न त्यति सिक्दै जानुहुन्छ, अप्ठ्यारोबाट नडराउनुहोस्।
नौको स्क्वायर।
यो स्ट्याटिस्टिक्स भनेको म्याथमेटिक्स भनेको नै एउटै कुरो छ, लेख्नुहोस् कि जति लेख्नुहुन्छ त्यति सजिलो हुन्छ।
सर हामीले M1को स्क्वायर माइनस 1 अपन 12 गरेछौँ नि, त्यो फर्मुलाकै 12 हो सर?
हजुर हो, त्यो फर्मुलाको 12 हो, त्यो 6 पनि फर्मुलाकै हो, ठिक छ। त्यो फर्मुला 6 र 12 चाहिँ फर्मुलाको, त्यो यताउति नगर्नु होला त्यसलाई।
हस् सर।
ल त्यसो भए यहाँ 1 भइदियो, माइनस 6, 251.5 प्लस। अब भन्नुहोस् त यसलाई गर्नु भने कति आउँछ एकचोटि मलाई भन्नुहोस् त ठ्याक्कै, यो क्यालकुलेटर थिच्नै पर्दैन। ल भन्नुहोस् त यो कति आउला?
2।
2 आएछ।
ल 3 को square 9, 9 minus 1 8, 8 into 3 गर्नु हो त 24, 24 डिभाइड बाई 12 गर्नु हो भने 2 आउँछ।
0.5।
ठिक छ, ठिक छ, ओके भेरी गुड, 2। ल यो 2 भयो। 3 को square 9 minus 1 8 into 3, 8 into 3 24 divide by 12, ठ्याक्क 24 को आधी भयो भने ठिक। अब भन्नुहोस् यो कति आयो त भर्खर, यो अघि नै हामी गरेको हो, 2 को स्क्वायर हो।
0.5 आउँछ।
ल यो 0.5 त आइहाल्यो। ओके त्यसो भए यो तल कति आयो त 10, अनि 10 को स्क्वायर 100 माइनस 1 भनेको 99
99।
भइहाल्यो नि। त्यसो भए जाउँ 1 माइनस 6 इन्टु, अब भन्नुहोस् त यो कति, 52 र 2 कति, 54 होइन? यो भनेको 52 भयो र 2 54, 250
254 इन्टु 6 भइहाल्यो।
हो, डिभाइड बाई यो 900,
990।
255 भयो सर।
255 हो होइन होला?
होइन, 54 हो।
ए
51 र 2 कति, 54 त हो नि।
ए 3.5 भने मैले यसलाई 3 2 गरेर रहेछु कि 3 1 जोड्दै रहेछु।
ल ल ल
1 माइनस 1.539 हो सर।
अब कति आयो त?
1 माइनस 1.539
हो ठिक छ, 539 भनेको 54 1, अनि यसलाई डिभाइड गर्नुहुन्छ भने यो आउँछ कति, 1.539 भनेको 54 लेखिदिनुहोस्, भनेको यो कति आइदियो त, माइनस कति, 0.5, माइनस 0.54 अथवा 539।
माइनस 0.45
यति हो।
भनेको नेगेटिभ मोडरेट रिलेसन हो।
हो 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 हो। Hence there is, लेख्नुहोस्, hence there is moderate negative relationship between, moderate भनेको ठिकको 50 भन्दा माथि छ, मोडरेट नेगेटिभ रिलेसनसिप बिट्विन के
Age and efficiency.
के थियो,
Age and efficiency.
age and efficiency of employee छ भने इम्प्लोइज भइसक्यो। यति गरिदिनु भने 12.5 आयो, यो 12.5 छ भने 12.5। यसको मिनिङ यसले के दियो भने एज बढ्दै जाँदा भनेको उमेर बढ्दा सामर्थ्य बढ्दो रहेछ कि घट्दो रहेछ, कस्तो छ?
घट्दो, नेगेटिभ।
हो घटिरहेछ। कतिको चान्सेस छ? ठिक ठिक्कको, ठिक ठिक्कको, ठिक ठिक्कको।
मोडरेट।
यो डाटाबाट के थाहा भयो भने एज बढ्दै जाँदा इफिसियन्सी घट्दो रहेछ होइन? कस्तो कतिको चान्सेस छ? घट्नै पर्छ होइन, ठिक ठिक्कको चान्सेस छ भनेर यो डाटाले देखाइदियो। त्यति त हो नि, भइसक्यो। ल अब सुन्नुहोस्, अब एउटा टाइपको छ, यसलाई प्र्याक्टिस गर्नुहोला। मैले तपाईँलाई अलिकति हिन्ट्स दिन्छु अनि यो ऱ्याङ्क पनि सकिन्छ।
सर क्वेसन अलि धेरै दिनु न है।
क्वेसन धेरै दिनु, क्वेसन धेरै दिनुभन्दा अब तपाईँलाई फेरि अब एक
हजुर।
क्वेसन त आफै खोजेर गर्ने नि त।
दुई दिनको छ। तपाईँको पास्ट क्वेसन छ? पास्ट क्वेसन छ कि छैन?
छैन सर, त्यही।
होइन सर, त्यो भयो सर।
पास्ट क्वेसन एउटा किनिहाल्नु न।
पास्ट क्वेसन एउटा किन्नुहोस् त, त्यहाँ सबै तपाईँ पल्टाएर हेर्नु, प्रत्येक वर्षको हेरिहाल्नुहोस् त सबै। छ भने ग्रुपमा तपाईँहरूले ग्रुपमा ऱ्याङ्कको छ भने कसैसँग छ भने 5-7 वर्षको हालिदिँदा हुन्छ,
Okay sir.
एकअर्कालाई अलिकति छ भने हालिदिनु होला नि त, ठिक छ।
म्याडम सेयर गरिदिनुहोस् न, सेयर गरिदिनुहोस् न।
त्यसरी गरिदिनु भने सजिलो हुन्छ। अनि सकभर प्रिन्ट गरेर राखिहाल्नु होला त्यो तपाईँहरू, सजिलो हुन्छ गर्नलाई। ल एउटा यो हेर्नुहोस् त, क्वेसन नम्बर 2 हेर्नुहोस्, यहाँ पनि यो 2 नम्बर हेर्नुहोस्, यो पनि पठाइदिएँ।
Interview rank bar 3 save to the rank 1, rank 1, rank 3 सम्म। Use rank correlation coefficient.
ल कतिवटा छ भन्नुहोस्, यहाँ कतिवटा छ भन्नुहोस् त? 3टा छ।
तिनवटा।
तिनवटा।
ऱ्याङ्क हो, rank in expert, rank by expert first, rank by expert second, rank by expert third. हामी दुईटाको मात्रै पढ्या हो कि होइन? तिनटाको त पढाएको छैनौँ नि, पढाएको छौँ?
हो। छैन।
छैनौँ। तर हुन्छ, त्यही फर्मुलाबाट सल्भ हुन्छ। कसरी सल्भ हुन्छ दिमाग लगाउनुहोस् त,
ऱ्याङ्क 1 2 3 गरेर।
कसरी हुन्छ भन्नुहोस् त। ल सुन्नुहोस्, यहाँ तपाईँलाई हिन्ट दिँदैछु, तपाईँले यो गर्नु होला, नभए म त्यो कपीमा लेखेर त्यो गर्नु, त्यसपछि चेक गर्नु होला, भएन भने भोलि यसको बारेमा पनि डिस्कसन गर्ला। पहिला हिन्ट्स दिँदैछु भन्नुहोस् पहिला।
M3 बनाउने हो सर यसलाई?
हो पहिला सुन्नु, पक्नुहोस् पक्नुहोस्, क्वेसन तपाईँसँग भयो, मैले यसलाई हटाएँ, अब आउनुहोस् बोर्डमा एकछिन।
R1 minus R2 minus R3 हुन्छ सर।
त्यसै त डुबिहालिन्छ नि, फर्मुला कसरी चेन्ज गर्न मिल्छ?
सर त्यो क्वेसन एकचोटि फेरि सेन्ड गरौँ न, आइसक्यो।
ग्रुपमा हालिसकेँ, हेर्नुहोस् त, ग्रुपमा हेर्नुहोस् त, वाट्सएप ग्रुपमा।
ए हस् हस् हस्।
ल ल सुन्नुहोस्, यहाँ त्यसलाई के गर्नु भने पहिला यसरी मानिदिनुहोस्, त्यो 12 नम्बरको हो, फेरि के अरे 12.5 मार्क्सको हो, फेरि फुल मार्क्समा छ, अनि त्यसको लागि अलिकति मेहनत चाहिन्छ। ल सुन्नुहोस्, पहिला के गर्नुहोस्, लेट गरिदिनु होला, अनि ऱ्याङ्क दिएकै छ, ऱ्याङ्क बाई एक्सपर्ट भनेको छ, एक्सपर्ट फर्स्ट, ठिक, rank by expert, expert
sir bowler आइरहेको छ।
सर यो अलि स्क्रिन।
हो, एकैछिन एकैछिन गइहाल्छ, आइहाल्छ, म यताउति घुमेँ नि त्यही भएर ब्लर भयो, गर्छ गर्छ, एकैछिन आयो,
ओके सर, आयो।
आयो।
आइहाल्छ, मुभ भएर भएको। ल ऱ्याङ्क बाई एक्सपर्ट सेकेन्ड, अर्को लेख्नुहोस् ऱ्याङ्क बाई एक्सपर्ट थर्ड। ल सुन्नुहोस्, यो R1 भनिदिनुहोस्, यो R2 भनिदिनुहोस्, यसलाई R3 भनिदिनुहोस्। सुन्नुहोस्, त्यसपछि तपाईँले के गर्नु होला भने नि, एक्सपर्ट फर्स्ट र सेकेन्डलाई लिएर तपाईँ एउटा एन्सर निकाल्नुहोस्, ठिक। फर्स्ट र सेकेन्ड दुईटालाई लिएर त्यतिखेर जब गर्नुहुन्छ बुझ्नुहोस् कि तेस्रो नम्बर, तेस्रो एक्सपर्ट मसँग छँदै छैन, जे होस् दुईटाको गर्नुहोस्, एउटा एन्सर निस्किन्छ, त्यसको नाम RS1 राखिदिनुहोस्, ठिक छ। यहाँबाट डी निकाल्दाखेरि तपाईँले के निकाल्नुहुन्छ, डी कसरी निकाल्नुहुन्छ, R1 minus R2 गरेर, ठिक। त्यसै गरी तपाईँले के गर्नुहोस् भने 1 र 3लाई लिएर तपाईँले एउटा निकालिदिनुहोस्, यो RS2 भनिदिनुहोस् यसलाई, ठिक। अनि यहाँको डी कसरी निकाल्नुहुन्छ, कसलाई लिने हो, अब 2लाई त लिया छैनौँ, भनेको R1 minus R3 यहाँ 2बाट गायब गरिदिनुहोस्, ठिक छ।
One.
र अर्को एउटा 2 र 3 लिनुहोस् र यहाँबाट तपाईँले RS3 नाम राखिदिनुहोस् यसको, ठिक छ। र यहाँबाट डी कसरी निकाल्ने हो त, R2 minus R3, अनि यहाँको डी स्क्वायर निकाल्नु होला, यहाँको डी स्क्वायर निकाल्नु होला, यहाँको डी स्क्वायर, जब डी आइहाल्छ भने डी स्क्वायर।
तिनवटा एन्सर आउँछ कि यसको, तिनवटा छुट्टै छ, दुईटा दुईटा लिएर तपाईँले निकाल्नु, तिनवटा एन्सर आउँछ। र तिनवटा एन्सर आइसकेपछि तिनटै एन्सरको भ्यालु हेरेर एउटा हामीले कन्क्लुजन दिनु छ कि कुन एक्सपर्ट क्लोजेस्ट एप्रोच छ, नियरेस्ट एप्रोच, क्लोजेस्ट अथवा नियरेस्ट भन्न सक्छ। त्यो म भोलि सिकाइदिन्छु। पहिला तपाईँले काम के गर्नुहोस्, पहिला तिनवटा एन्सर नि।
सर टेबल छुट्टा छुट्टै गराउनु पर्यो।
हजुर
टेबल छुट्टा छुट्टै गराउनु पर्छ सर।
तिन यस्तो छ, दिमाग लगाउनु भयो भने एउटैमा हुन्छ, ठिक छ, तर एउटैमा नगर्नु, तपाईँ कतै फसिहाल्नुहुन्छ। नोटेसन्समा D1 D2 D3 गर्नुपर्ने हुन्छ होइन, हुन त एउटामा हुन्छ, ठुलो टेबल चाहिन्छ, बरु तपाईँले तिनवटा टेबल छुट्टै गरिदिनुहोस्, केही छैन, ठिक छ।
हुन्छ सर।
तिनवटा एन्सर निकाल्नु होला र बाँकी विशेष कुरो यसको भोलि गरौँला। र भोलि यसलाई सकेर हामी के अरे रिग्रेसन, कोरिलेसन पार्ट सक्यो, रिग्रेसन। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सर मेरो एउटा क्वेसन थियो, भन्न मिल्छ? यो यस्तै थ्री टाइपको चाहिँ छ होइन, माथि एउटा साइज ग्रुप छ सर होइन, सरले यसो त्यहाँ बोर्डमा लेख्नुभयो भने सबै साथीहरूलाई पनि सहयोग होला। मैले त नजानेरै छोडे हो सर यो होइन।
कुनमा?
यो एउटा बोर्डमा मैले यहाँ भनेको कुरा सरले त्यहाँ बोर्डमा लेख्नु भने सबै साथीहरूलाई जानकारी पनि होला।
ल भन्नुहोस् न, भन्नुहोस् के छ भन्नुहोस् त।
एउटा छ साइज ग्रुप,
साइज ग्रुप छ,
अर्को नम्बर अफ आइटम र अर्को चाहिँ नम्बर अफ डिफेक्टिभ आइटम भन्ने छ कि sir.
Number of item,
item, थर्डमा चाहिँ number of defective item.
Defective item के सोधिराखेको
साइज ग्रुपमा चाहिँ 15 टु 15देखि 16।
छ? ठिक छ ठिक छ, के सोधिराखेको छ त्यो भन्नुहोस्।
यसले सोधेको चाहिँ त त्यही calculate the correlation coefficient and explain the relationship between the size and defective item भनेको छ सर होइन। मैले एक दुईवटा मात्रै भन्छु, 15देखि 16।
तपाईँले कुन त्यो बुक तपाईँ बुक पढ्दै हुनुहुन्छ होइन?
बुकको चाहिँ यही नजानेको हजुर हो,
हो, त्यो बुकको जुन छ नि, तपाईँ प्राइभेट हुनुहुन्छ भने त्यो बुकको कसको, त्यो हाम्रो भक्त सरको,
एसबी तामाङ र यस धिताल भन्ने सरको हुनुहुन्छ।
त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्, त्यो बुक सुक यताउति केही नहेर्नु, म जे भनिरहेको छु त्यति।
तैपनि छोटो छ भने त सरले भन्दै आभारी हुने थियो।
यस्तो हुन्छ के यहाँ कोरिलेसन निकाल्न भनेको छ के के बिच?
डिफेक्टिभ आइटम र नम्बर अफ आइटम बिच।
डिफेक्टिभ आइटम र नम्बर अफ आइटम बिच भनेको यसको त मतलबै भएन नि, यसको त केही मतलब भएन, ग्रुपको त केही मतलबै भएन।
त्यो त त्यस्तै झुक्काउनलाई दिएको हुन्छ नि त हामीलाई।
कुरो बुझ्नु भने सिरियल नम्बर भयो, तपाईँको डेट भयो अथवा जेसुकै भयो, त्यस्तो आइदियो भने मात्र जसलाई भन्यो, मान्नुहोस् अब कोरिलेसन भनिरहेको, भन्न त कोरिलेसन नै भनेको हो नि त होइन? Hello,
ए होइन सर, यसले के relation between the size and defective item भनेको रहेछ कि
size
and defective item भनेको रहेछ।
and number of defective item,
होइन, साइज एन्ड डिफेक्टिभ आइटम मात्रै कि नम्बर अफ होइन, लास्ट लास्टको number of defective item
क्वेसनको
first last.
यो र यो
हजुर फर्स्ट लास्टको हजुर हजुर
पठाउनु न।
यस्तो छ। सुन्नुहोस् न, क्वेसन हालिदिनुहोस्। त्यस्तो भयो भने यसलाई के गरिदिनुहोस्, यो ग्रुपमा छ भने यो कति छ, 15 टु कति,
16
15 टु 16, अरू भन्नुहोस्,
16 to 17।
16 to 17, अरू भन्नुहोस्।
त्यस्तै गरी 17देखि 18 गर्दै गर्दै 20देखि 21।
ल ठिक छ, अनि ठिक, ल भयो भयो, ठिक छ ठिक छ। सुन्नुहोस्, त्यो गर्न नै चाहनुहुन्छ भने यसको मिड भ्यालु निकालिदिनुहोस् पहिले, यसको एउटा भ्यालु निकालिदिनुहोस्, जस्तै 15 प्लस 16 डिभाइड बाई 2 गरिदिनुहोस्, यसको मिड भ्यालु आइहाल्छ। त्यसै गरी यिनीहरूको मिड भ्यालु निकालिदिनुहोस्, अनि त्यसपछि यो भ्यालु यो भ्यालु यो भ्यालु लिएर अनि यो मध्ये जुनसुकै भनिरहेछ भने त्यो दुईटा लिएर गरिदिनुहोस् कि, ठिक छ।
हजुर
यो र यो भनेको छ भने यसको काम छैन, यो र यो भनेको छ भने यसको काम छैन, ठिक छ। जुन दुईटा भन्छ, अब यो ग्रुप वाइज छ भने डिफेक्टिभ आइटम निकालिदिनु होला त्यहाँ, ठिक छ।
हजुर हजुर
तर अरूहरू यसमा नफस्नु होला, तपाईँहरू नफस्नु होला, ठिक छ, नफस्नुहोस् यसमा।
हो है। बुकमा भएको हुनाले मात्रै यसो अनुरोध गरेँ है सर।
होइन, बुकको त कुरै छोडिदिनुहोस्, बुकको कुरै छोडिदिनुहोस्, बुक त जसलाई जे मन लाग्छ त्यही लेखिदिन्छ, कुरो बुझ्नुभयो नि।
पास हुने पास हुने तरिकाले पढ्ने हो।
तपाईँले पास्ट क्वेसन आफ्नो पल्टाउनुहोस्, अहिलेसम्म जति पास्ट क्वेसनहरू छ नि होइन, त्यतातिरको छोड्नु भएन, ठिक छ। मान्नुहोस् न, मान्नुहोस् एउटा नयाँ केही आइदियो, 50 मार्क्समा केही एउटा नयाँ थपिदिन्छ, 5-6 नम्बरको नयाँ त त्यो छुट्छ छुट्छ, तर त्यो पनि छुट्ने चान्सेस छैन। नयाँ त हाल्ने अहिले त्यो त जुन खारिज भइसकेको छ एमपिएलाई, त्यो नयाँ स्टुडेन्टलाई त जसो तसो गरेर पास आइरहेको छ, बुझ्नुभयो?
सर, यसमा डेफिनेसनहरू लेख्न त आउँदैन होला?
ठिक छ? हजुर, आउँदैन, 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 आउँदैन।
पहिला पहिला
पास्ट क्वेसन एकचोटि सर आउँदैन, त्यस्तो केही गरेको छैन अहिलेसम्म। तपाईँको लगभग लगभग अब
न्युमेरिकल मात्रै आउँछ सर।
अब मैले 2000 यो एमपिए पढाएको 2066-67देखि पढाउन थालेको हो, 66देखि नै हो होइन। अहिलेसम्म नयाँ सया केही हालेको छैन। यति भित्रमा अलिकति ट्विस्ट गरेर एक दुई ठाउँमा क्वेसन गरिदिएको छ, त्यो पनि 50 नम्बरमा त्यही 5-6 नम्बरको यताउति गरिदिएको छ एक दुईचोटि मात्रै, अरू कुनै दायाँ बायाँ गरेको छैन।
कुनैमा पनि देखाएको थियो कि सर, त्यही भएर।
अहिले दायाँ बायाँ निकाल्नु ननिकाल्नु, पहिला गर्दै जाउँ, सिक्दै जाउँ, जे आउला गरौला, केही छैन है त, टेन्सन नलिनु।
हजुर। हुन्छ।
ल हुन्छ, जे पर्छ त्यही गरौला, क्वेसन त राखिराख्नु होला है। सबै इनर्जी हाम्रो जुन छ नि, सबै इनर्जी उसको लागि बचाएर राख्नुहोस्, हाइपोथेसिसको लागि। यो त प्र्याक्टिस गरिहालिन्छ। ल आजको लागि यति नै राखौँ। ल ग्रुपमा सबै जोइन भइसक्नु भएको छ?
हजुर।
सर म बाँकी छु सर, जोडिन।
ल बाँकी हुनुहुन्छ ग्रुपमा, एकैछिन पर्खनुहोस् तपाईँ, त्यसो भए होल्डमा बस्नु, म तपाईँलाई लिङ्क पठाइदिइरहेको छु वाट्सएप ग्रुप।
मर्निङ क्लास पनि यही आइडी हो सर?
हजुर, मर्निङको होइन, सबैजना यो इभिनिङमै आउनु भएको छ, यो त चान्स इक्जाम हो, थोरै स्टुडेन्ट हुनुहुन्छ, मर्निङमा क्लास छैन अहिले, मर्निङमा अर्कै क्लास छ।
मर्निङको पनि यही आइडी हो? ए हजुर हजुर।
ल यहाँ मैले लिङ्क पठाएँ है त,